अत्यन्तै दुःखद खबर, चर्चित पत्रकार अपिल त्रिपाठीकी आमाको निधन भएको छ। नेपालभरि नै एकदमै दुःख र शोकको छाया परेको छ। दर्शकवृन्द, अन्त्यसम्म हेर्नुहोला यस भिडियोलाई। पोखराका अत्यन्तै चर्चित, लामो समयदेखि क्रियाशील रहनुभएका चर्चित पत्रकार अपिल त्रिपाठीलाई अहिले व्यक्तिगत रूपमा गहिरो पीडा परेको छ। बुधबार साँझ उनकी आमा तुलसादेवी त्रिपाठीको निधन भएको दुःखद खबर सार्वजनिक भएको थियो। 75 वर्षीय तुलसादेवी त्रिपाठी पछिल्लो समय स्वास्थ्य समस्यापछि उपचाररत हुनुहुन्थ्यो। पारिवारिक स्रोतका अनुसार उहाँको निधन उपचारकै क्रममा भएको हो। तुलसा देवीज्यू एक शालीन, धार्मिक र आत्मीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जीवनभर आफ्ना सन्तानहरूलाई सदाचार र समाजसेवाको बाटोमा लाग्न प्रेरणा दिनुभयो। उहाँको निधनले त्रिपाठी परिवार मात्र होइन, सम्पूर्ण नेपाली पत्रकारिता क्षेत्र र आफन्तजनमा समेत गहिरो शोकको वातावरण छाएको छ। उक्त खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालहरूमा अपिल त्रिपाठीको आमाप्रति श्रद्धाञ्जली व्यक्तहरू र संवेदना प्रकट पनि भइरहेको छ। धेरै मिडियाकर्मी, धेरै दर्शक श्रोताहरूले एकदमै दुःखहरू प्रकट गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर कमेन्ट गर्नुहोला। आमाको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ र हामीलाई यस्तै यस्तै नयाँ नयाँ समाचारको लागि फलो सब्सक्राइब गर्नुहोला। धन्यवाद। अत्यन्तै दुःखद खबर, चर्चित पत्रकार अपिल त्रिपाठीकी आमाको निधन भएको छ। नेपालभरि नै एकदमै दुःख र शोकको छाया परेको छ। दर्शकवृन्द, अन्त्यसम्म हेर्नुहोला यस भिडियोलाई। पोखराका अत्यन्तै चर्चित, लामो समयदेखि क्रियाशील रहनुभएका चर्चित पत्रकार अपिल त्रिपाठीलाई अहिले व्यक्तिगत रूपमा गहिरो पीडा परेको छ। बुधबार साँझ उनकी आमा तुलसादेवी त्रिपाठीको निधन भएको दुःखद खबर सार्वजनिक भएको थियो। 75 वर्षीय तुलसादेवी त्रिपाठी पछिल्लो समय स्वास्थ्य समस्यापछि उपचाररत हुनुहुन्थ्यो। पारिवारिक स्रोतका अनुसार उहाँको निधन उपचारकै क्रममा भएको हो। तुलसा देवीज्यू एक शालीन, धार्मिक र आत्मीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले जीवनभर आफ्ना सन्तानहरूलाई सदाचार र समाजसेवाको बाटोमा लाग्न प्रेरणा दिनुभयो। उहाँको निधनले त्रिपाठी परिवार मात्र होइन, सम्पूर्ण नेपाली पत्रकारिता क्षेत्र र आफन्तजनमा समेत गहिरो शोकको वातावरण छाएको छ। उक्त खबर सार्वजनिक भएपछि सामाजिक सञ्जालहरूमा अपिल त्रिपाठीको आमाप्रति श्रद्धाञ्जली व्यक्तहरू र संवेदना प्रकट पनि भइरहेको छ। धेरै मिडियाकर्मी, धेरै दर्शक श्रोताहरूले एकदमै दुःखहरू प्रकट गर्नुभएको छ। दर्शकवृन्द, तपाईँहरूले पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर कमेन्ट गर्नुहोला। आमाको आत्माले शान्ति पाओस् भन्न चाहन्छौँ र हामीलाई यस्तै यस्तै नयाँ नयाँ समाचारको लागि फलो सब्सक्राइब गर्नुहोला। धन्यवाद।